तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
डमरू बजाउँदै बजाउँदै डमरुको तालमा भक्तलाई नचाउँदै, डम डम डमरू बजाउँदै बजाउँदै डमरुको तालमा भक्तलाई नचाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै। जय शम्भो। कैलाशमा बस्दछ बस्दछ, शरीरमा खरानी बस्दछ। उनी सधैँ कैलाशमा बस्दछ बस्दछ, शरीरमा खरानी बस्दछ। डम डम डमरू बजाउँदै बजाउँदै पुरै डमरुको तालमा पार्वती नचाउँदै, डमरुको तालमा पार्वती नचाउँदै। हो कि होइन हो? जय हो। उनी सधैँ कैलाशमा बस्दछ बस्दछ, शरीरमा खरानी बस्दछ। उनी सधैँ कैलाशमा बस्दछ बस्दछ, शरीरमा खरानी बस्दछ। डम डम डमरू बजाउँदै बजाउँदै डमरुको तालमा पार्वती नचाउँदै, डमरुको तालमा पार्वती नचाउँदै। जय शम्भो। उनको गलामा सर्पको माला छ, माला छ, कम्मरैमा बाघको छाला छ। उनको गलामा सर्पको माला छ, माला छ, कम्मरैमा बाघको छाला छ। डमरू बजाउँदै बजाउँदै डमरुको तालमा पार्वती नचाउँदै, डमरुको तालमा पार्वती नचाउँदै, ओ डमरुको तालमा पार्वती नचाउँदै, डमरुको तालमा पार्वती नचाउँदै, डमरुको तालमा, डमरुको तालमा, डमरु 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 पार्वती नचाउँदै।
भक्तवत्सल भगवानको ज्ञानयज्ञ करिष्यामि। सुखशास्त्रकथोज्ज्वलं भक्तिज्ञानविरागाणां स्थापनार्थं प्रयत्नतः। आज दाजुहरूलाई प्रार्थना गरेर भन्न लाग्नुभयो, हे सनक सनन्दन सनातन सनत कुमार, हे दाजु हो, बताइदिनु होला त्यो ज्ञानको यज्ञ भागवत कुन स्थानमा लगाउने, कुत्र कार्य कहाँ लगाउँदा राम्रो हुन्छ, कुन स्थानमा लगाउँदा उत्तम हुन्छ, कहाँ लगाउनु, कहिलेदेखि लगाउनु, कति दिन सुन्नु, कति दिनको नियम हो भागवतको, त्यो सम्पूर्ण कुरा मलाई बताउनुहोस् महाराज। कहाँ गर्ने, कहिले गर्ने, कसरी गर्ने, अहिले म तयार गरिहाल्छु। किनकि ती भक्तिका छोरा ज्ञान र वैराग्यलाई उठाउनु छ। ज्ञान र वैराग्य अचेत भएर लडेका छन्, तिनलाई उठाउन गर्नुपर्ने प्रयत्न चाँडो गरौँ। आज सोध्न थाल्नुभयो विधिहरूको बारेमा। कुमारादिले भन्नुभयो, बाबु हो सुन, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिनी गङ्गाद्वार समीपे तु तद्रमानन्दनामकम्। हे नारद, मैले भनेको कुरा तिमी पहिला विनम्र र विवेकी भएर सुन। कुनै पनि कुरा बुझ्न नि मातापिता, तपाईँ हामीले दुईटा चिज हुनै पर्छ। पहिला विनम्र हुनुहोस्, नम्र स्वभावको हुनुहोस्। तपाईँ नम्र हुनु भएन, झुक्न सक्नु भएन भने तपाईँले केही कुरो पनि बुझ्नुहुन्न, बुझे पनि तपाईँलाई शरीरमा लागू गर्न सक्नुहुन्न, लागू गर्नुभयो भने पनि काम लाग्दैन। त्यसर्थ पहिलो विनम्र हुनुपर्छ मनुष्य, नम्र हुन सिक्नुहोस्, नरम हुन सिक्नुहोस्। तपाईँ म हुँ भनेर कडापन गर्न थाल्नुभयो, घमण्ड गर्न थाल्नुभयो भने तपाईँले जानेको ज्ञान पनि काम लाग्दैन मातापिता। जति जानेको ज्ञान छ सबै ज्ञान पनि बेकार हुन्छ। तपाईँ हामी विद्वान भयौँ, जानेको छौँ, जति ज्ञान जाने पनि रिस उठेको बेलामा ज्ञान याद हुन्छ? सोच्नुहोस् त एकचोटि, तपाईँलाई हामीलाई रिस उठ्यो भने ज्ञान याद हुन्छ? जति जान्ने भए पनि त्यो ज्ञान काम नलाग्ने हुन्छ रिस उठ्दा। अनि रिसले के गर्दो रहेछ हेर्नु त, रिस हो सबको शत्रु, रिसले सब नासिने। त्यसर्थ पहिला नरम हुन सिक्नुहोस्, विनम्र, अनि दोस्रो विवेकी हुन सिक्नुहोस्। विवेकी विनम्र भएपछि आफ्नो ज्ञानको, आफूभित्र भएको ज्ञानको उदय गर्न सिक्नुहोस्, सोच्न थाल्नुहोस्, आफ्नो मनन गर्नुहोस्, विवेक बढाउनुहोस्, के भन्न खोजेको रहेछ भनेर। कथा चाहिँ दिनभरि सुन्नुहुन्छ मातापिता। मैले तपाईँलाई कथा सुनाएको सुनाइछु, कथा त सुन्नुभयो, तर कथाले भनेको के एउटै बुझ्नु भएन भने यतिका दिनको कथा के काम लाग्यो? तपाईँ हामीले गरेको यो सत्कर्म के काम लाग्यो? कथा त बुझ्नु पर्यो नि त। जीवनमा पहिला कथा उतार्नु पर्यो। मैले हिजो अस्ति पहिलो दिन भनेको थिएँ, कथा भनेको चिज सानोमा आमाका काखमा बस्दा पनि आमाले कथा सुनाउनुहुन्थ्यो, त्यतिखेर मनमा लाग्थ्यो त्यो कथाको पात्र जस्तै म हुन पाए हुन्थ्यो भनेर। लाग्थ्यो लाग्दैन थियो? हिजो लाग्थ्यो नि। आज पनि त्यही अनुभूति गर्नुहोस्। जो जो कथाका पात्र आउँछन् नि, ती कथाका पात्र म हुँ भन्ने सोच्नुहोस्। हिरण्यकश्यपु म हुँ, नृसिंह भगवान आएर मेरो भित्र भएको क्रोधलाई, घमण्डलाई नाश गर्दै हुनुहुन्छ भन्ने सोच्नुहोस्। हिरण्याक्ष म हुँ, लोभी म हुँ, लोभलाई मार्नका निमित्त भगवान सन्तोष बनेर बाह्र आउँदै हुनुहुन्छ भन्ने सोच्नुहोस्। अब कंसका कथा आउँछ, कंसको घमण्डलाई मार्न भगवान मन रूपी कृष्ण आउनुहुन्छ। जीवनमा उतार्नुहोस्। यदि कथा उतार्न सकिएन भने, कथाका पात्र आफूसँग तुलना गर्न सकिएन भने नि मातापिता, कथा सुनेर केही पनि हुँदैन। मैले पहिल्यै भनिसकेँ, आँखा नदेख्ने व्यक्तिलाई ऐना देखाएर के काम, के काम हुन्छ? तसर्थ विनम्र र विवेकी हुन सिक्नुहोस्। विवेकी हुनुभयो अनि विनम्र हुनुभयो भने मात्रै कथा बुझिन्छ, नभए कथा बुझिँदैन। तसर्थ तिमी पहिला त्यो भएर सुन। चञ्चल मनले नि मातापिता, तपाईँको मन चञ्चल भयो, व्यग्र भयो भने जति तप ध्यान भए पनि चञ्चल मनले सम्पूर्ण कुरालाई नाश गरिदिन्छ। तसर्थ कथा सुन्न बस्ने व्यक्ति पहिला चञ्चलतालाई त्याग गर्नुपर्छ, नम्र र विवेकी त हुनैपर्छ, चञ्चलपनलाई त्याग गर्नुपर्छ। तब कथा गर्ने स्थान बताउँछु सुन। गङ्गा नदीका किनारमा, गङ्गाद्वार, गङ्गाको नदीका किनारमा हरिद्वार भन्ने स्थानमा तट आनन्द नामकम एउटा आनन्द नाम गरेको तट छ। नाम के रे? आनन्द। हेर्नुहोस् त, नामै आनन्द भनेपछि कस्तो आनन्द होला त्यो तट। आनन्द नाम गरेको तट छ, त्यही तटमा नाना ऋषिगणै जुष्ट देवसिद्ध निसेवितम नाना तरुलता किरण नवकोमल बालुकम। त्यस्तो आनन्द नाम गरेको तटमा गएर कथा लगाउनुपर्छ। त्यहाँ गएर बस्दा पनि मनमा आनन्द अनुभूति होस्, आनन्द आओस्, त्यस्ता स्थानमा गएर कथा लगाउनुपर्छ। त्यहाँ भएका जीव जन्तुहरू जति छन् नि प्राणीहरू, ती प्रत्येक प्राणीहरू एक आपसमा मिलेर बसेका छन्। कसैमा कसैप्रति वैर भावना छैन, झैझगडा छैन, सबै मिलेर बसेका छन्। त्यहाँका बालुवा पनि केही भुइँमा केही ओछ्याउनु नपर्ने गरेको नव कोमल बालुवाहरू छ। त्यति आनन्द छ। लता पहलाहरू पनि अत्यन्त राम्रा छन्। त्यहाँ गएर बस्दा कथा भन्न पनि सुन्न पनि आनन्द आउँछ। त्यस्तो आनन्द नाम गरेको तटमा गएर बस्नुपर्छ। यहाँ बसेका जीवजन्तुहरू कैलाशमा जस्तो मिलेर बसेका छन् अरे मातापिता। कैलाशलाई एकचोटि याद गर्नु त, कैलाशमा सबै जीवजन्तु कसरी मिलेर बसेका छन्? घरमा बस्ने मुली व्यक्ति नि मातापिता, घरको बियो भन्छ नि मुली व्यक्ति, शङ्कर बाबा जस्तो हुनुपर्छ, शिवजी जस्तो। शिवजीका एकचोटि कैलाश याद गर्नु त, शिवजीको वाहन भनेको नन्दी हो कि होइन? नन्दीमा चढेर शिव हिँड्नुहुन्छ। अब माता दुर्गाको वाहन भनेको के हो? बाघ हो कि होइन? बाघको आहारा के हो भन्दा त्यही नन्दी। अब ती दुईटा सँगै बसेका छन् ओतिर फर्तिर। शिवजीको गलामा लगाएको छ माला के को? नागको, सर्पको। सर्पको आहारा भनेको नि मातापिता मुसो। मुसो चाहिँ कसको वाहन? गणपतिको। हेर्नुहोस् न कस्तो अचम्म छ। त्यो सर्पलाई केले खान्छ थाहा छ? मयुरले। मयुर कसको वाहन? कुमारको। ती सबै एक आपसमा शत्रु नै शत्रु छन्, प्रत्येक शत्रु शत्रु, र पनि एउटै कैलाशमा एउटै घरमा मिलेर बसेका छन्। हेर्नु त कस्तो हुनुहुन्छ शिवजीको आधिपत्यता। तपाईँ हामी घरको व्यक्ति त्यस्तो हुनुपर्छ, सबैलाई मिलाउन सक्नु। तपाईँ हामी आफ्ना छोराछोरीलाई मिला, ए सकिएन, जुधे, झगडा गरे, के का कारणले? आफ्ना कारणले हो कि होइन? सन्तान जुध्नु झगडा गर्नु आफ्ना कारणले होइन। कैलाशमा शत्रु शत्रु त मिलेर बसेका छन्, हामी त आफ्नै आफ्ना एउटै हातका औँलाहरू कसरी नमिल्नु मातापिता? आफू डराउनुपर्छ। यो आनन्द नाम गरेको तट यस्तै छ। यहाँ बसेका जीवजन्तु जति छन् सबै एक आपसमा सबै मिलेर बसेका छन्, कसैमा कसैमा वैर छैन, झै झगडा छैन। हो, त्यस्ता स्थानमा कथा लगाउनुपर्छ। अपूर्व स्वरूपा च कथा चात्र भविष्यति। त्यस्ता ठाउँमा कथा लगायो भने त्यो अपूर्व कथा हुन्छ, जुन कथाले गर्दाखेरि सम्पूर्णले ठाउँबाट पनि ज्ञान लिन सकियोस् मातापिता, स्थानबाट पनि ठाउँबाट पनि ज्ञान प्राप्त होस्। किनकि भागवत भनेको ज्ञानकै मात्रै काण्ड हो, ज्ञानकै मात्रै चर्चा हो, यसमा अर्थको चर्चा छैन मातापिता। होला अहिलेका विद्वानहरूले यसलाई अर्थलोलुप बनाइदिए, पैसोसँग तुलना गरे होला, तर भागवत पैसोको बारेमा कतै चर्चा आउँदैन। यसमा केवल ज्ञानकै मात्रै काण्ड छ मातापिता, ज्ञानकै मात्रै कुरा राखेको छ। तसर्थ ज्ञानको काण्ड त्यो ठाउँमा भागवत लगाउनुपर्छ। लु तयार गर भनेर नारदजीलाई भन्नुभयो। नारदजीलाई साह्रै हतार थियो, हर्र कुदेर जानुभयो। ए बाटोमा जसलाई भेट्नुहुन्थ्यो त्यसलाई भन्नुहुन्थ्यो, हामी आनन्द नाम गरेको तटमा पुराण लाउँदैछौँ है, सुन्न आउनु नि। त्यति नै भन्दै बाटोमा भेटेका मान्छेलाई भन्दै भन्दै जानुभयो। ती बाटोमा भेटेका मान्छेलाई भन्नुभयो, मैले बोलाउन कसैलाई भ्याइनँ, तिमीले बोलाइदिनु है, तपाईँले बोलाइदिनु है भन्नुभयो। हाम्रातिर त कस्तो अचम्म छ, बोलाइदिनु भनेको मान्छेलाई ए किन बोलाउँथे भन्ने चलन छ होइन, नबोलाए किन बोलाउनु पर्यो भन्ने चलन छ। त्यसो होइन मातापिता, भागवत भनेको जति सक्दो धेरै व्यक्तिले सुन्ने कुरा हो, धेरै व्यक्तिले। त्यत्तिकै हामीले चारतिर हरन लगाएको हो, यो चारैतिरका व्यक्तिले सुन्नुभयो। एउटै मात्रै कुरा जीवनमा उतार्नुभयो भने तपाईँको जीवन सुध्रिन्छ भागवतले। एउटा मात्रै कुरा, यहाँ बसेका पण्डालमा बसेका यतिजनाले मात्रै होइन, कतै कार्य व्यस्तताले आउन नसक्नुभएका कोही रोगी बिरामी घरमा बसेर सुन्दै हुनुहुन्छ, उहाँले ओहो यो कुरा चाहिँ ठिकै हो, यो चाहिँ मैले लिनुपर्ने रहेछ भनेर लिइदिनु भयो भने त पुगेको नि, पुगेन। तसर्थ सबै सक्दो धेरै व्यक्तिले सुन्ने विषय हो भागवत। तसर्थ सबै व्यक्तिलाई बोलाउन पठाउनु भयो, सबैलाई बोलाउनु पर्छ है भनेर खबर गर्नुभयो। त्यति मात्रै गरेको थियो मातापिता, यो त हाहाकार भयो। ए नारदजी त पुराण सुन्न बस्न आँट्नुभयो अरे, सनकादि चारजना ऋषिले त पुराण भन्न आँट्दै हुनुहुन्छ अरे, सुन्न जानुपर्छ। कोलाहल भयो। भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च श्री भागवत पीयूष पानाय रसलम्पटा। जसले एकचोटि दुईचोटि भागवत सुन्नु भएको छ नि मातापिता, एकचोटि भागवत सुनिसक्ने व्यक्ति, दोस्रोचोटि सुनिसक्ने व्यक्तिहरू अहो भागवत लाग्दैछ भन्ने सुनेपछि जहाँ भागवत लाग्यो भने त्यहाँ पुग्नुहुन्छ, पुग्नुहुन्छ, बोलाउनु पर्दैन। तपाईँले जीवनमा एकचोटि पनि भागवत सुन्नु भएको छैन भने कहाँ के जानु, त्यो के के भन्छन् भन्छन् भन्ने जस्तो लाग्छ। एकचोटि मजाले सुन, तर मातापिता भागवतै सुनेको हुनु पर्यो। यहाँ बसेर गफ सुनेर हुँदैन। गफ सुन्नुभयो भने चित्त बुझ्दैन नि, गफै त गर्छन् के जानु भन्ने हुन्छ। कथा सुनेको हुनु पर्यो। भागवतभित्रको कथा तपाईँले एकचोटि मजाले सुन्नु भएको छ भने नि तपाईँलाई घरमा बस्ने कदाचित मन लाग्दैन। अरे सुन्न जानुपर्छ, त्यहाँ कथा लाग्दैछ, नबोलाए पनि पुग्नुपर्छ भनेर सुन्न जान मन लाग्छ। आज सम्पूर्ण भूलोके देवलोके छ, भूलोकमा भएका, देवलोकमा भएका, ब्रह्मलोकमा भएका व्यक्तिहरूले कथा लाग्दैछ भनेर सुने, कथा सुन्न भनेर सबै छोडेर आए। आज ऋषिमुनिहरू आउनुभयो, भृगु र वशिष्ठ, भृगु ऋषि सबैभन्दा छिटो हिँड्ने ऋषि हर्र कुदेर अगाडि आउनुभयो, च्यवन आउनुभयो, वशिष्ठ, गौतम, देवल, देवरात, मेधातिथि, सुखदेव आफ्नो छाया बनाएर छाया सुख पनि आउनुभयो। स्वयं व्यास महाराज आउनुभयो कथा सुन्नका निमित्त। तपाईँ हामी भन्छौँ कति सुन्नु हो यो भागवत चाहिँ भन्छौँ, तर आज यहाँ भागवत सुन्नु नि मातापिता, वेदान्तानि च वेदाश्च मन्त्रास्तन्त्राश्च मूर्तय, चारै वेद भागवत सुन्न भनेर आए। हामी भित्रैबाट निक्लिएको चिज, तर भागवत पृथक छ, सुन्नुपर्छ। चार वेद मूर्तिमान भएर आए, सत्र महापुराण आज मूर्तिमान भएर कथा सुन्न आए। सत्र महापुराण, षड्शास्त्रहरू आए, सम्पूर्ण नदीहरू, नालाहरू, तीर्थहरू भागवत सुन्न भनेर आए। मातापिता सबैजना आज कथा भन्नका निमित्त, कथा सुन्नका निमित्त भनेर आए। आज नारदजी नि मातापिता मुख्य कर्ता बनेर बस्नुभयो। अब सुन्नु है, मुख्य कर्ता बसेर नारदजी बस्नुभएको छ। तपाईँ हामी बस्न सक्दैनौँ गुरु भन्नुहुन्छ कतिजना, गुरु मेरो त खुट्टाको समस्या छ, बस्नै सकिनँ भन्नुहुन्छ। नारदजीलाई नि मातापिता, नारदजीलाई दक्ष प्रजापतिले श्राप दिएका छन्। दक्ष प्रजापतिले सन्तान प्रजनन गरे, 10,000 सबलाश्व नाम गरेका छोराहरू। ती छोरालाई भने, बाबु जाऊ त तिमी स्नान आदि कर्म गरेर आऊ, अब विवाह गर्नुपर्छ, मैले कन्या तयार पारेँ भनेर यता कन्या तयार पारेर आफ्ना छोराको विवाह गर्न प्रतीक्षा गरेर बस्नुभयो। छोराहरू सबलाश्व 10,000 छोरा गएका नुहाउन गएका नदीमा, बिच बाटोमा नारदजीसँग भेट भएछ। नारदजीले के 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 ज्ञान सिकाइदिनु भयो, बाबु हो विवाह गर्यो भने त गृहस्थी हुन्छ, दुःख हुन्छ, समस्या हुन्छ, छोरा नाति बन्धु बान्धव तिमीलाई साह्रै झन्झट हुन्छ है, विवाह नगरेर लगाइदिनु भएछ। यी छोराहरूले त विवाह त गर्दैनौँ, हामी त सन्यासी हुन्छौँ भनेर सब ती सम्पूर्ण 10,000 छोरा त गएछन् सन्यास भएर। हेर्नु त, यता बाबा कन्या तयार पारेर बस्नुभएको, छोरा आउँदैन, कहाँ गयो छोरा भन्दा नारदले सन्यासी बनाए अरे। होइन भएको रिस उठ्यो, ठिकै छ भइगयो। ती छोरा गएर के भयो त, म क्षमतावान छु, फेरि सन्तान प्रजनन गर्छु भनेर फेरि 1000 हयस्सु नाम गरेका छोरालाई जन्म दिनुभयो। अब तिनका निमित्त फेरि कन्या तयार पार्नुभएको, ती 1000 छोरालाई पनि सन्यासी नै बनाइदिए नारदले। रिस उठ्दैन? त्यति धेरै सन्तान खुरु खुरु सृष्टि गरेको सबै सन्यासी बनाउँछ। आज साह्रै रिस उठ्यो दक्षलाई। आज नारदलाई श्राप दिनुभयो, हे नारद तिमी साह्रै दुष्ट रहेछौ, आफू जस्तो छौ संसारलाई त्यस्तै बनाउन चाहँदो रहेछौ, तिमी सन्यासी अनि सबैलाई सन्यासी बनाउँछौ, तिमीलाई मैले श्राप दिएको छु, सब गोदोहन मात्र हि गृहेषु गृहमेदिनम, एउटा गाई दुने समयभन्दा बढी तिमी एउटा स्थानमा कहिले बस्न नसक्नु। श्राप दिए मैले, एउटा गाई दुने समयभरि भन्दा एउटा स्थानमा तिमी बस्नै सक्दैनौ भनेको मतलब त कति बेर लाग्ला? एउटा लोकल गाई दुन लाग्ने भनेको 10 मिनट धेरै लाग्यो। शास्त्रले त 6 मिनट निर्धारण गरेको छ, 6 मिनट भनेर निर्धारणै गरेको छ, लगभग 10 मिनट भनौँ। 10 मिनटभन्दा एउटा स्थानमा बस्नै नसक्ने श्राप लागेका नारदजी आज मुख्य कर्ता भएर साध्यका लागि बस्न आँट्दै हुनुहुन्थ्यो। अनि हाम्रो बस्न सक्दैन? श्राप लागेका व्यक्ति त बस्न सक्नुहुन्छ भने तपाईँ हामीलाई त श्राप त लागेको छैन त, छ र? छैन नि। किन बस्न नसक्नु त बेटा? आज मुख्य कर्ता भएर नारदजी अग्रभागमा बस्नुभयो। वरिपरि सम्पूर्ण तीर्थहरू, वेदहरू, इतिहासहरू, पुराणहरू कथा सुन्न बसे, ऋषि मुनिहरू गणहरू सबै बस्नुभयो। अब कथा सुरु हुनुभन्दा अगाडि सनकादि ऋषि व्यासमा बस्नुभयो, व्यासको पूजा गराउन थाल्नुभयो। जय शब्दो नमः शब्द शङ्ख शब्द तथैव च चूर्णलाजा प्रसूनानां निक्षेप सुमहानभो। सबैजनाले हातमा चन्दन, अक्षता, फुल, लाजाहरू लिएर व्यासको वरिपरि पूजा गर्दै गर्दै भगवानको नाम जप्दै जप्दै व्यासको वरिपरि परिक्रमा गर्न थाल्नुभयो, पूजा गर्न थाल्नुभयो, व्यासलाई प्रार्थना गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। जय हो हरि बोल। माता तिमी हो पिता हो हाम्रो, माता तिमी हो पिता हो हाम्रो, बन्धु तिमी हो साथी हो हाम्रो, बन्धु तिमी हो साथी हो हाम्रो, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। सबैले हातलाई माथि गरेर ताली बजाउनु होला, साथमा भन्नु होला है मसँगै। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
सधैँभरि सुनिरहनुहोस्, आज मात्रै होइन, सधैँभरि सुनिरहनुहोस्। जति सुन्नुभयो त्यति यसबाट केही गुन्ने कुरा, ज्ञान लिने कुरा प्राप्त गर्नुहोस्। जहिले जति सुनिन्छ त्यति नयाँ नयाँ लागेर आउँछ यो कथाहरू, नयाँ नयाँ हुन्छ, जहिले नूतन नूतन नयाँ नयाँ हुँदै जान्छन्। तसर्थ यो जहिले सुनिरहने कुरा हो। यसको श्रवणले तपाईँ हाम्रा मनमा हरिश्चित्तम, हरि चित्तमा आएर बस्न सक्नुहुन्छ। आएर भित्र बस्नुहुन्छ, बस्ने होइन मात्र भित्र सद्यो हृदय वरुद्धते त्यत्र तिमी छिट्टै आएर अवरुद्ध हुनुहुन्छ। भगवान हृदयभित्र अवरुद्ध भएर बस्नुहुन्छ। मतलब यता विराजमान हुनु र अवरुद्ध हुनुमा त फरक छ नि, फरक छ छैन? विराजमान भएका व्यक्ति एक दिन उठेर जान्छन्। अवरुद्ध भनेको नि मतलब यता यो पण्डालभित्र तपाईँहरू बस्नुभयो, चारैतिरबाट गुरुले ढोका लगाइदिनु भयो। अब ढोका लगाइदिनु भयो, अब निक्लिन पाइँदैन है कथा नसकिन्जेलसम्म, जतिखेरसम्म कथा हुन्छ त्यतिखेरसम्म कोही हिँड्न पाइँदैन भनेर बाहिरबाट चुक्को लगाइदिएपछि तपाईँहरू के गर्नुहुन्छ?
कसैले फोन गर्यो, ए कहाँ छस् त भन्दा म यहाँ थुनिएँ भन्छु, भन्दैन हो। त्यो थुनिनु बस्नु भनेको अवरुद्ध हुनु। भगवानको स्वरूपै त्यस्तै छ माता पिता। कृष्णको स्वरूप पछाडि आउँछ, बाङ्गो स्वरूप छ, तीन ठाउँमा बाङ्गो भएको हुनुहुन्छ, टेढो, टेढो चालवाला भन्छ नि, टेढो हुनुहुन्छ। काँडा सिधा काँडा शरीरमा पस्यो भने सजिलै निक्लिन्छ, बाङ्गो काँडा पसोस् त निक्लिन्छ? तीन ठाउँमा बाङ्गो भएको काँडा पसोस् त निक्लिँदैन। भगवान यदि तपाईँले सधैँभरि भागवत सुन्ने प्रयास गर्नुभयो अनि तपाईँका हृदयभित्र अवरुद्ध भएर भगवान बस्नुभयो भने कसैले निकाल्छु भनेर नसोचे पनि हुन्छ, निक्लिनेवाला हुनुहुन्न। तसर्थ भगवानलाई अवरुद्ध बनाउनुहोस्, हृदयभित्र अड्काइदिनुहोस्। त्यो अड्काउनका निमित्त भागवत एक दिन सुनेर हुँदैन, एकै दिनको भागवत सुनाइले चाहिँ हुँदैन। सदा सेव्य, सदा सेव्य, सधैँभरि भागवतमा लत हुनुपर्छ, भागवत सुनिरहने मन हुनुपर्छ, सधैँभरि सुन्नुपर्छ। त्यसरी भागवत सुन्नु, यो 18,000 श्लोकले युक्त भएको भागवत अत्यन्त पावन छ। 335 अध्याय, 12वटा स्कन्ध, शुकदेव र परीक्षितको संवादले युक्त भएको यो भागवत, यो भागवत यदि कसैले सुन्छ भने यो भवसागर, यो संसार चक्रबाट पार तर्न हुनका निमित्त साह्रै सहज हुन्छ। जसका घरमा नित्य भागवतको पाठ हुन्छ भने, जसले एक श्लोक होस् आधा श्लोक मात्रै पनि नित्य भागवतको पाठ गर्छ भने त्यो घर घर होइन, त्यो त तीर्थ हो। जहाँ भागवतको पूजन हुन्छ, जहाँ भागवतको यसरी व्यास बनाएर कथा गरिन्छ नि माता पिता। अब यो व्यास भएको स्थानमा हामीले 7 दिन कथा गऱ्यौँ। यो 7 दिन कथा गरेको स्थानमा अबका 100 वर्ष पछाडि यदि देवताहरू पृथ्वी घुम्न आउनुभयो भने अहो यो ठाउँमा त भागवत लागेको थियो भनेर यहाँको माटो उठाएर शिरमा लगाउनुहुन्छ अरे। त्यति पवित्र बनाउँछ भागवतले, त्यति पवित्र स्थान बनाइदिन्छ भागवतले। तसर्थ माता पिता यो स्थान सामान्य होइन, भागवत अत्यन्त पावन भागवत छ। तपाईँ हामीले अश्वमेध सहस्राणि वाजपेय शतानि च सुखशास्त्र कथायास कलानर्हति षोडशम्। वाजपेय यज्ञ, अश्वमेध यज्ञ, अनेक प्रकारका तीर्थ काशी जहाँ जहाँ जानुहोस्, जुन जुन पूजा ध्यान जप तप गर्नुहोस्, सबै व्रत गर्नुहोस्, त्यो व्रतभन्दा, सबै व्रतभन्दा उत्तम व्रत भनेको भागवतको व्रत। 7 दिनको भागवतको व्रतभन्दा ठुलो अर्को व्रत छैन। पूजापाठमा 7 दिनको पूजा जस्तो, भागवतको पूजा जस्तो अर्को पूजै छैन माता पिता, अर्को पूजै छैन। जति यज्ञ याजन जति कर्म गर्नुहोस्, सम्पूर्ण कर्म गर्नुभन्दा उत्तम फल भागवतमा मात्रै हुन्छ। न गङ्गा न गया काशी, गङ्गा होस् काशी होस् पुष्कर स्नान गरेर आएँ म, ठुलो तीर्थ गएर आएँ भनेर भन्नु र यहाँ घरमा भागवत सुन्नुमा अझ भागवत धेरै 16 कलाको एक कला पनि हुँदैन त्यो तिथि तीर्थ जानु त। भागवत त्यति पावन माता पिता। हेर्नुहोस् त, यो भागवतमा यत्रोजना व्यक्ति आउनुभएको छ। तपाईँ हामीले एकैचोटि यत्रोजना व्यक्ति भेट्न कहिले पाउँथ्यौँ? केले जुरायो? भागवतले हो कि होइन? आज सपकोटा परिवारले यत्रोजना व्यक्तिलाई कहिले एकैचोटि भोजन गराउन भ्याउनु भएको थियो? गर्नुहुन्थ्यो? पुराणले जुरायो कि जुराएन? 7 दिनमा कति व्यक्तिलाई भोजन गराउन भ्याइयो? कति व्यक्तिले प्रसाद ग्रहण गरिदिनु भयो? कति व्यक्तिले तपाईँ हाम्रो यो ठाउँमा भक्तहरूले आएर चरण रज राखिदिनु भयो? खुट्टाको धुलो कतिजनाले यहाँ टकटकाउनु भयो सोच्नुहोस् त। तपाईँ हाम्रो आँगनमा कतिजना खुट्टाका धुलो छन्? कति पवित्र भयो यो स्थान। तसर्थ भागवतभन्दा योग्य चिज कुनै पनि छैन बाबु। भागवत त्यति उत्तम, त्यति योग्य छ। त्यति मात्रैमा हो र आजन्म मात्रमपि न सतीन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पेत चण्डालवत्सखरवत् वदतेन नित्यं मिथ्यासु जन्म जननी जनि दुःख भाजा। जन्मेदेखि आजसम्म एक समय पनि चित्त लगाएर कसैले भागवत सुनेको छैन भने, भागवतलाई गुनेको छैन भने, भागवतलाई मनन गरेको छैन भने नि माता पिता, त्यसको योनि चाण्डालको समान हो।
त्यो केवल आमाका गर्भमा जन्म लिन आयो, आमालाई दुःख मात्रै दियो भनेर जान्नुहोस्। त्यसले आमालाई दुःख मात्रै दियो होइन। के भनेको भागवत नसुन्ने चाहिँ सबै त्यस्तै हुन्छ नि त। हो नि माता पिता, भागवतले आत्मतत्त्वलाई चिनाउँछ, तपाईँ को हो भनेर चिनाउँछ। अरू कुन शास्त्रले म को हो भनेर चिनाएको छ? भागवतले भगवान चिनाउँछ, भागवतले भगवान चिनाएको छ। मैले पहिलो दिनदेखि भनिरहेको छु, को हुन् रहेछन् भगवान? भगवान प्रत्यक्ष को रहेछ? भागवतले चिनाउँछ। कृष्ण स्वयं भन्नुहुन्छ म होइन भगवान। कृष्णले आफै भन्नुहुन्छ म होइन भगवान, मलाई जन्म दिने मेरी आमा भगवान। कपिलले भन्नुहुन्छ म होइन भगवान, मलाई जन्म दिने मेरी आमा भगवान। आमा बाबा चिनाउने शास्त्रहरूको देखाउन सक्नुहुन्छ? कसले सिकाएको छ? स्वयं कृष्णले बार बार आमा बाबा चिनाउनु भएको छ। तसर्थ भागवत भन्दा ठुलो चिज यो संसारमा केही छैन बाबु। भागवत सम्पूर्ण यज्ञको यज्ञ, तपको तप, सप्ताहभन्दा ठुलो चिज अरू केही छैन। यत्फला नास्ति तपसा न योगेन समाधिना अनयासेन तत्सर्वं सप्ताह श्रवणे लभे।
यो 7 दिनको विषय हो। अरू जे जे कर्म पूजापाठ गर्नुभन्दा पनि 7 दिनको भागवत लगाउनु भने सम्पूर्ण कुरा प्राप्त हुन सहज हुन्छ। यो 7 दिनकै विषय हो।
गुरु हाम्रातिर त एक दिनमा पनि गर्छन् त भन्नुहुन्छ। के गर्नु, परिस्थिति पऱ्यो भने एक दिनमा पनि गर्ने चलन चाहिँ छ, तर एक दिनकोले पूर्ण हुँदैन। यो भव औषधि तर्नका निमित्त 7 दिनकै नियम हो, 7 दिनै पढ्नुपर्छ। किन 7 दिन? माता पिता, मैले हिजो अस्ति तपाईँलाई भने जम्मा 7वटै बार छन्, 7वटै बारमा तपाईँले भगवान् चिन्नुभयो, 7वटै बारमा आत्मा चिन्नुभयो भने आठौँ त बारै छैन अनि छन्? तपाईँ हस्पिटल जानुभयो बिरामी भएर, टाइफाइड भएछ माता पिता, औषधि दिन्छन् कति दिनको? 5 दिनको, 7 दिनको के होइन? डाक्टर साहब म त 7 दिन कहाँ भ्याउँछु र, फुर्सद कहाँ छ र, एकै दिनमा औषधि खाँदा हुँदैन, सबै एकै दिन खान्छु भनेर खाइदिनु त के हुन्छ? के हुन्छ? राम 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 हुन्छ हुँदैन? अनि हो त्यस्तै हो, यो पनि भव औषधि तर्ने 7 दिनको विषय हो, 7 दिनै सुन्नुपर्छ। एक दिनमा औषधि खाएर हुँदैन माता पिता, एक दिनको औषधिले त झन् अप्ठ्यारो चाहिँ पार्न बेर आउँदैन। तसर्थ यसको पनि 7 दिनकै नियम छन्, 7 दिनै सुन्नुपर्छ, 7 दिन। आज त्यसरी कथा बताउँदै हुनुहुन्थ्यो, त्यहाँ बसेका नारदजी त छक्क पर्नुभयो।
आश्चर्यमेतत् कथितं कथानकं ज्ञानादि धर्मं विगुणस्य साम्प्रतम् निश्रेयसे भागवतं पुराणं जातकुतो योग विधादिसूचक।
कस्तो अचम्मको कुरो गर्नुभयो हजुरहरूले। हे महाराज, के भनेको त? भागवत सुनेपछि चाहिँ अरू केही नगर्नु, पूजापाठ कर्मकाण्ड केही नगर्नु, भागवत मात्रै गर्नु भनेर भनेर हुन्छ? के भनेको? भागवत गरेपछि अर्थ केही गर्नु पर्दैन, तीर्थ व्रत केही पनि नगर्नु। हजुरले भनेअनुसार त त्यही भयो त भन्नुभयो। त्यस्तो आश्चर्य कुरो पनि गर्न मिल्छ? के भनेको? अर्थ चाहिँ सबै केही कामै छोडिदिनु हामीले, अब भागवत लगाएपछि सबै थोक हुन्छ भन्नुहुन्छ त के भनेको? आज फेरि सनकादिले भन्नुभयो, बाबु त्यो कुरो पनि सुनाउँछु, सुन। तिमी हामीले पूजापाठ के को लागि गरेको? पूजा के को लागि गरेको? भगवान प्राप्तिको लागि होइन, कृष्ण भगवान प्राप्तिका निमित्त पूजा गरेको। पूजा लगाएको भनेको हे भगवान हजुरले मलाई दर्शन दिनुहोस्, मेरो मन चञ्चल छ रोकिदिनुहोस्, स्थिर बनाइदिनुहोस् भनेर लगाएको होइन पूजा। त भगवान कृष्ण प्रत्यक्ष तपाईँका घरमा आउँदै हुनुहुन्छ भने, प्रत्यक्ष भगवान कृष्ण स्वयं भागवत अक्षरातीत बनेर आउँदै हुनुहुन्छ भने भगवानलाई भेट्नलाई तपाईँ अर्कै बाटोबाट किन जानु पर्यो? स्वयं तपाईँका घरमा भगवान आएर बस्दै हुनुहुन्छ भने तपाईँ अर्को अर्को बाटो गरेर किन जानुहुन्छ? प्रत्यक्ष जाँदा भएन? माता पिता, आकाशबाट झरेको पानी नि बग्दै बग्दै एक दिन समुद्रमै पुग्छ। आकाशात् पतितं तोयं यथा गच्छति सागरम्। समुद्रमा पुग्छ पुग्छ, त्यसको काम समुद्रमा पुग्ने हो। त्यस्तै जुनै बाटो गए पनि कृष्णसँगै पुग्ने हो, पुग्ने कृष्णैमा हो। तर प्रत्यक्ष कृष्ण, भागवत भनेको प्रत्यक्ष कृष्ण हुनुहुन्छ।
अनि प्रत्यक्ष कृष्ण अगाडि हुनुहुन्छ भने अरू बाटा किन अगाडिरहनुहुन्छ, किन पूजापाठ गर्नुहुन्छ? प्रत्यक्ष भागवतको अगाडि गएर धुप घुमाउनुहोस् न, भगवान आइहाल्नु भयो। त किन अरू अरू पूजा लगाइरहनुपर्छ? अझै बुझिनँ महाराज, के भनेको हजुर, अझै बुझिनँ। सुन्नु, म बुझाउँछु। जुन दिन मातापिता यो धराधाम त्याग गरेर भगवान यो लोक छोडेर जान आँट्नु भएको थियो, हिँड्न लाग्नु, अन्तिम दिन थियो आज। उद्धव भरेर पुग्नुभएछ अनि गएर भन्नुभयो, हे भगवान, अब हजुरै गएपछि धर्म कहाँ रहन्छ? हामीले धर्मलाई कहाँ भेट्नु? हजुरलाई कहाँ भेट्नु? तपाईँ कृष्ण बिना अब कुन गति हुन्छ यो लोकको? तसर्थ हे भगवान, हजुर छोडेर नजानुहोस् भनेर प्रार्थना गर्नुभयो उद्धवले। त्यतिखेर उद्धवलाई सम्झाउनु भयो, ज्ञान दिनुभयो। महाराज, यस्तो ज्ञान दिने व्यक्ति अब को होला हामीलाई? यस्तो ज्ञान कसले दिन्छ भन्दा उद्धवलाई भन्नुभयो, प्रभु तिमी हात थाप त्यसो भए भन्नुभयो। उद्धवले यसो हात थापेका भगवान त माता पिता प्रविष्ट्योहं तिरोधाय, आज तिरोधाय प्रविष्टोहं श्रीमद् भागवतार्णवम, भागवतको अक्षरातीत मूर्ति बनेर आज उद्धवका हातमा एउटा मूर्ति तयार पर्नुभयो। यसो हेरेको त अक्षर अक्षरले बनेको पुस्तकको मूर्ति पो हुनुहुँदो रहेछ। अनि भन्नुभयो, अब म त्यो अक्षर अक्षरमा म छु त, तिमी मलाई किन बाहिर खोज्छौ? यो अक्षर अक्षरमा म प्रत्यक्ष छु। कानका माध्यमबाट हृदयमा गएर मलाई हेर, आँखाले देखिँदैन। अरू अरू मूर्ति छन् नि मातापिता, अरू अरू मूर्ति फोटा आँखाले देखिन्छन्, तर यो भागवतको मूर्ति एउटा यस्तो अद्भुत छ, यो मूर्तिलाई तपाईँको हृदयले मात्रै देख्न सक्नुहुन्छ कानका माध्यमबाट। कानले पहिला सुन्ने अनि हृदयमा धारण गर्ने, आँखाको काम छैन। मातापिता, अरू मूर्ति हेर्नलाई यदि कोही अपाङ्गता हुनुहुन्छ, आँखा छैन भने अरू मूर्ति देखिनुहुन्छ? विग्रह थाहा हुन्छ? थाहा हुँदैन। अनि कोही अपाङ्ग होलान्, कोही कष्टमा परेका होलान्, त्यस्ता व्यक्तिका निमित्त त भागवतको मूर्ति त साह्रै काम लाग्यो त मातापिता। यसले त भागवतको मूर्तिले त हर समय काम दिने भयो। दुईटा कान भएका व्यक्तिले सुन्दा पनि भयो, भएन हृदयबाट अनुभव गर्दा पनि भयो। अनुभव गर्दाखेरि भित्री हृदयले थाहा हुन्छ भनेपछि सबैले अनुभव त गर्न सक्ने भयो नि। तसर्थ आँखाले हेरेर होइन भागवतको मूर्ति थाहा पाउने, भित्री हृदयले हेरेर थाहा पाउन सकिन्छ। तसर्थ यो भागवत त्यति महान भयो। भागवत अक्षरातीत मूर्ति हो, भगवानको मूर्ति हो भागवत, अरू केही होइन। तसर्थ यो भागवतभन्दा ठुलो शास्त्र अरू केही पनि छैन। कलियुगमा त भागवतभन्दा ठुलो शास्त्रै छैन मातापिता। जति वेद जति जे जे पढे पनि त्यसको तत्त्वज्ञान हामी बुझ्नै सक्दैनौँ। वेदको त लक्षणा छ, लक्षणले भरेको छ कि साङ्गोपाङ्ग सुरुदेखि अन्तिमसम्म पढ्नु पर्यो। चारै वेद साङ्गोपाङ्ग पढ्ने त कसको क्षमता होला र? अनि त्योभन्दा बरु 18,000 श्लोकले युक्त भएको भागवत तपाईँ हामीले बुझ्ने गरी पढ्यौँ सुन्यौँ भने यसले तपाईँ हाम्रो हृदयलाई परिवर्तन गराइदिन्छ, तपाईँ हाम्रो मनको स्थितिले मानसिक स्थितिलाई परिवर्तन गराइदिन्छ, म को हुँ भन्ने चिनाइदिन्छ, काम क्रोध लोभ मोह मात्सर्यबाट पर पठाइदिन्छ। चाहिएको त्यति होइन। तसर्थ भागवत सामान्य छैन भनेर आज कथा गर्दै हुनुहुन्थ्यो। अर्को आश्चर्य भयो यहाँ त, अर्को आश्चर्य भयो। त्यति गर्दा केही गर्दा नउठे कि भक्ति नै मातापिता दुईटा छोराका साथमा नाच्दै नाच्दै वृन्दावनबाट आइछन् है, नाच्दै नाच्दै। अब हेर्नु त वृन्दावन त्यति राम्रो ठाउँ, वृन्दावनमा बस्दा बस्दै वृन्दावनबाट नाच्दै नाच्दै आज भक्ति आउँदैछ मातापिता, वृन्दावनबाटै नाच्दै नाच्दै आउँछन्। हे आउनुहोस् मातापिता, हाम्रो पनि छेउमा वृन्दावन, त्यहाँदेखि पनि नाच्दै नाच्दै गुरुहरू त्यहाँ बसेका व्यक्ति पनि आउने गरी आज आउनुहोस्, हामी पनि नाचौँ, तत्पश्चात कथाका प्रसङ्गमा अगाडि बढ्नेछौँ। वृन्दावन बिहारी लालको
जय हो। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। जय हो।
दर्शन बिहार दिव्य पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो राम्रो कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। खोइ त खोइ त ताली, जय हो, सबैले तालीमा साथ दिनु है। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। जय हो श्री राधे, जय हो। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ, जान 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 मलाई लाग्दैछ रहर।
सहसा विराजे श्री कृष्ण गोविन्द हरे मुरारे, नाखेति नामानि मुहुर्वदन्ति। हेर्नु त कस्तो आश्चर्य भयो। वेद, चण्डी, गीता सबै पाठ गर्दा नउठेका ती ज्ञान र वैराग्य आज भागवतको माहात्म्य भन्दा भन्दै उठेर पो आए माता पिता। त्यही पनि नाच्दै नाच्दै आए। अहिले हजुरहरू नाचे जस्तो क्या, नाच्दै नाच्दै उठेर आए। आज आएर भक्तिले प्रार्थना गर्न थालिन्। त्यहाँ बसेका कथा गर्ने गुरुहरूलाई, सम्पूर्ण कर्तालाई आज प्रार्थना गर्न थालिन्। भवद्विरध्यैव कृतास्मि पुष्टा कलि प्रविष्टानि कथा रसेन कोहं तु तिष्ठाम्यधुना ब्रुवन्तु दया इदं तां गिरिमुचरेते। आएर नाच्दै नाच्दै आएर भन्नुभयो, महाराज हजुरहरूका कारणले गर्दा मेरो सम्पूर्ण कष्ट निवृत्ति भयो, मेरा छोरा ज्ञान र वैराग्य पनि आज उठेर जवान भए। हेर्नु त, वैराग्य पनि जवान भए, ज्ञान पनि जवान भए। अघि वृद्ध भएर लडेका थिए, काम नलाग्ने भएका थिए, ज्ञान कहीँ थिएन माता पिता, ज्ञान कहीँ थिएन। तपाईँ हामीले पढ्न त पढ्यौँ, कदेखि पढ्दै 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 गयौँ, अन्तिममा म पुगेर अल्मलियौँ। म भन्दा पछाडिका शब्दै याद छैन हामीलाई, म भन्ने मात्रै जानेका छौँ। कसैले केही भन्यो भने म भनिहाल्छौँ, हो कि होइन? त्यहाँभन्दा पछाडि यज्ञहरूको, यन्त्रहरूको, रहस्यहरूको, लक्ष्यहरूको हामीले चर्चा गऱ्यौँ, ज्ञान गऱ्यौँ। हामीले जान्नुपर्ने म थियो, म जान्यौँ, सकियो। अनि म ज्ञानी भन्छु, खोइ के ज्ञान? तपाईँ हामी कहाँ ज्ञानमा अगाडि छौँ माता पिता? अहिले हामी धेरै जान्ने पहिलाका भन्दा भन्छौँ। म कहिलेकाहीँ भन्छु माता पिता, लु तपाईँ जान्ने हुनुभएछ, हाम्रा नेपाली यी देवनागरी लिपिमा भएका कदेखि ज्ञभित्र अर्को एउटा थपेर देखाउनु त।
लु जान्ने तपाईँ ज्ञानी, लु थप्नुहोस् त, अदेखि अमभित्र अर्को थप्नुहोस् त एउटा छ। बरु घटाउन सक्नुहुन्छ, हटाउन सक्ने भयौँ हामी, मेटाउन सक्ने भयौँ, लु थपेर देखाउँ त कति ज्ञानी, को ज्ञानी छ माता पिता? तपाईँ हामी थप्न सक्ने कोही छैनौँ। अहिले ज्ञान छैन, भागवतमा त्यो ज्ञान आज पनि छ। तसर्थ भागवतका कारणले गर्दा ज्ञान र वैराग्य जागृत भएर आए, उठेर आए। महाराज भागवत सामान्य रहेनछ। आज मेरा छोरालाई उठाउन सहयोग गरिदिनु भयो हजुरले। अब मलाई एउटा अर्को कुरो पनि गरिदिनुहोस्, यति धेरै भक्त भएको ठाउँमा म बस्ने स्थान कहाँ हो भनिदिनुहोस्, म कहाँ बस्नु? कथा सुन्न आएँ म उठेर, अब म कहाँ बसेर कथा सुन्नु त्यो पनि ब्रुवन्ते। हजुरले गिरी वाणीबाट बोलिदिनुहोस्, गिरिमुचिरिएते बताइदिनुहोस् त म कहाँ बस्नु, भक्तिको बस्ने स्थान कहाँ? भक्ति जहाँ बस्छ नि माता पिता त्यहाँ ज्ञान पनि बस्छन् र वैराग्य पनि बस्छन्। ज्ञान र वैराग्य त बसिहाल्छन् भक्ति बसेको ठाउँमा। म कहाँ बस्नु भनेर पो प्रश्न गरेँ, कहाँ बस्नु म? मैले बस्न कहाँ उत्तम हुन्छ? जहाँ बसे पनि हल्ला खल्ला मात्रै हुन्छ, कथा कसले सुन्छ र होइन? कहाँ बस्नु म सोध्नुभयो। तब भन्नुभयो भक्तेषु गोविन्द स्वरूप कर्त्री प्रेमैक धरती भवरोगहन्त्री सतम च तिष्ठस्य सुधैर्य संशया निरन्तरं वैष्णवमासनानि।
यस्तो स्थानमा तिमी बस जहाँ हर समय भगवानको भक्ति गर्ने वैष्णव व्यक्ति हुनुहुन्छ, जो हर समय भगवानको उपासना गरिरहन्छ, जो भक्त छ, त्यस्ता भक्त हर समय भगवानको ध्यान गर्ने, हर समय भगवतको उपासना गर्ने, हर समय भगवानको नाम जपिरहने भक्तका हृदयमा गएर बस। तिमी बाहिर नबस, भक्तका हृदयभित्र गएर तिमी बस। भक्तका हृदयमा बस्यौ भने भक्त भएको व्यक्तिले कहिले पनि कथा सुन्न गएको ठाउँमा, पूजापाठ कर्मकाण्डमा गएको ठाउँमा कदाचित अभक्तको व्यवहार गर्दैन। यहाँ आएर भक्त व्यक्तिले कहाँ बोल्छन् र माता पिता? बोल्दैछन् भने पनि कान थुनेर भए पनि कतैतिर ध्यान दिन्छ। हो कि भक्तले? अभक्त व्यक्ति हो आएर कोट्याउने, ए यसो पो त भन्ने हो नि। हिँड्ने बेला भयो माता पिता, तपाईँको हतार भयो, अर्कालाई कोट्याएर भन्नुहुन्छ ए म त हिँडेँ है, त जेसुकै गर। हिँड्नेले सुटुक्कै हिँड्नु नि, किन कराइरहनु पर्थ्यो? सुटुक्कै हिँड्दा हुँदैन। अभक्तले गर्ने व्यवहार। तसर्थ जो भक्त छन् नि ती भक्तका हृदयमा गएर तिमी बस र भक्तहरूको हृदयमा बसेर प्रेमैक धरती, जसले प्रेम हर समय धारण गर्छ, मनमा प्रेम छ, प्रत्येक प्राणीलाई प्रेम गर्ने व्यक्ति, भवरोगहन्त्री, यो संसारको रोगबाट पर भएको, यो काम क्रोध लोभ मोह वासनाबाट पर हुन चाहने व्यक्ति, त्यस्ता भक्तका हृदयमा गएर तिमी बस। त्यस्ता हृदयमा बस्यौ भने तिमीलाई कुनै समस्या हुँदैन। आज तिमी बस भनेर भक्तिलाई बस्ने स्थान प्रदान गरिदिनु भयो। अब भक्ति प्रधान आनन्द मान्ड त्यहाँ बस्न थालिन्। अब कथाहरू सुरु हुन थाले, कथा भन्न थाल्नुभयो, सम्पूर्ण प्रसन्न हुनुभयो। अरे भागवत सामान्य रहेनछ, भक्तिका छोरा ज्ञान र वैराग्यलाई उठाउन सक्दो रहेछ, भक्तिलाई नचाउन सक्दो रहेछ, यो भागवत सामान्य रहेनछ। हे महाराज, अब यो भागवतले अरू कस्तो कस्तो कष्टलाई हरण गर्न सक्छ, सबै थोक मलाई बताउनुहोस् भनेर फेरि नारदले प्रश्न गर्नु। त्यत्तिकैमा माता पिता त्यहाँ त अर्को आश्चर्य भयो। भक्ति त नाच्दै आइन आइन एउटा ठुलो आश्चर्य हो, त्योभन्दा अर्को ठुलो आश्चर्य हो। अचम्म भयो, सबै हेरेका हेरै भए। जति पनि ऋषि मुनि हुनुहुन्थ्यो, जति कथा गर्ने व्यास हुनुहुन्थ्यो, जति कर्ता हुनुहुन्थ्यो, सबै हेरेका हेरै हुनु माता पिता के भयो, आश्चर्य भयो। अब त्यो के आश्चर्य भएछ भन्ने कुरो चाहिँ भोलि मात्रै सुन्न पाइन्छ। आश्चर्य भइगयो, के आश्चर्य भएछ भन्ने कुरो त आजै कहाँ हुन्छ त, होइन? अब त्यो कस्तो आश्चर्य रहेछ, के आश्चर्य भएको रहेछ, त्यहाँ झन् अचम्मको कुरो भएको रहेछ। त्यो आश्चर्य चाहिँ हामी भोलि मात्रै सुन्न पाउँछौँ। भोलि त भागवतमा महात्म्यमा त झन् आश्चर्य नै छ, दिउँसो झन् आश्चर्य। भोलि त भगवान कृष्णको प्राकट्य उत्सव छ। भोलि हामी मध्याह्न 11:30 बजे भगवान कृष्ण भगवानको उत्सव, जन्म उत्सव मनाउँछौँ। अनि त्योभन्दा ठुलो आश्चर्य के होस् त? आज यो कलियुगमा सापकोटा परिवारका घरमा भोलि मध्याह्नका दिनमा भगवान राति आउने भगवान दिउँसो आउन आँट्दा आश्चर्य हुँदैन?
भोलि मध्याह्नमा भगवान कृष्णको प्राकट्य उत्सव हुनेवाला छ। भोलि दिउँसो पनि आश्चर्य, भोलि बेलुका त झन् गोकर्णका कथा आएपछि झन् आश्चर्य। त्यसर्थ भोलिलाई विशेष कथाहरू भन्दै आजको कथा प्रसङ्गबाट बिदा लिने समय भयो।
हाम्रो घर आऊ है भोलेनाथ, तिमीलाई जान दिँदैन। हाम्रो घर आऊ है भोलेनाथ, तिमीलाई जान दिँदैन। जान दिँदैन तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन। हाम्रो घर जय हो, हाम्रो घर आऊ है भोलेनाथ, तिमीलाई जान दिँदैन। हाम्रो घर आऊ है भोलेनाथ, तिमीलाई जान दिँदैन। जय शम्भो। बम भोले। हाम्रो घर आयो भने त्रिशूल दिनेछौँ, हो कि होइन हो? हाम्रो घर आयो भने त्रिशूल दिनेछौँ, त्रिशूल त्रिशूल बोक भोलेनाथ, तिमीलाई जान दिँदैन। त्रिशूल बोक भोलेनाथ, तिमीलाई जान दिँदैन। जान दिँदैन तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन। हाम्रो घर आऊ है भोलेनाथ, तिमीलाई जान दिँदैन। हाम्रो घर आऊ है भोलेनाथ, तिमीलाई जान दिँदैन। जय शम्भो। बम भोले। हाम्रो घर आयो भने भस्म ल्याइदिनेछौँ, दिने कि नदिने हो? हाम्रो घर आयो भने भस्म ल्याइदिनेछौँ, भस्म लगाइदेऊ भोलेनाथ, तिमीलाई जान दिँदैन। भस्म लगाइदेऊ भोलेनाथ, तिमीलाई जान दिँदैन। हाम्रो घर आऊ है भोलेनाथ, तिमीलाई जान दिँदैन। जय शम्भो। बम बम भोले। जय हो। हाम्रो घर आयो भने ताण्डव गाउनेछौँ, गाउने कि नगाउने हो? हाम्रो घर आयो भने ताण्डव गाउने, जटाटवीगलज्जलप्रवाह पावितस्थली कलेवलम्बलम्बितं भुजङ्गतुङ्गमालिका मट्ट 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 मर्गिनाद ब्रह्मणि चकार ताण्डव तनोतु न शिव शिव। हाम्रो घर आयो भने ताण्डव गाउनेछौँ, ताण्डवमा छम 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 नाच भोलेनाथ, तिमीलाई जान दिँदैन। छम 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 नाच भोलेनाथ, तिमीलाई जान दिँदैन। हाम्रो घर आऊ है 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 भोलेनाथ, तिमीलाई जान दिँदैन।